आज हामी सिक्नेछौँ आराधनाको बारेमा अनि साँचो आराधना भनेको के हो भन्ने बारेमा सिक्नेछौँ। सबैभन्दा पहिला हामी हेरौँ यूहन्ना 4:23, John chapter 4 verse 23। यूहन्ना 4:23 यहाँ यसरी लेखिएको छ, तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। हालेलुया। जो व्यक्तिले चाहिँ आराधना आत्मा र सत्यतामा गर्दछ त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले आज खोजिराख्नु भएको छ। आमेन। कतिजना व्यक्तिहरूलाई चाहिँ आराधना भन्दा बित्तिकै के कुरा सम्झना आउँछ भन्दा शनिबारको दिन अगाडि गएर आराधनाको समयमा भजन गाउनु, कोरस गाउनु, अघि भर्खरै हामीले गऱ्यौँ होइन, भजन गायौँ, हामीले कोरस गायौँ, एकछिन नाच्यौँ, गायौँ, उफ्र्यौँ। कतिजनाको सोचमा के हुन्छ भन्दाखेरि आराधना भनेको त्यो आधा घन्टा 45 मिनटको अगाडि गएर अथवा पछाडिबाट नाच्नु गाउनुलाई मान्छेले आराधना सोचिरहेको हुन्छ। तर विशेष गरेर आराधना भनेको चाहिँ आत्मा अनि सत्यतामा गर्नुपर्छ। आमेन। त्यो आत्मा र सत्यतामा कसरी गर्न सकिन्छ त भन्दाखेरि हामी सत्य एकदमै पवित्र जीवन जिएर, परमेश्वरलाई मनपर्दो जीवन जिएर भजन गाउनु पनि हो है, अहिले म त्यो पनि बारेमा भन्छु। भजन गाउनु, कोरस गाउनु, नाच्नु, गाउनु, उफ्रिनुलाई पनि आराधना भनिन्छ, तर त्यो चाहिँ आत्मा अनि सत्यताबाट हुनुपर्छ। आमेन। हाम्रो भित्री आत्माबाट हुनुपर्छ अनि सत्यतामा हुनुपर्दछ। आमेन। विशेष गरेर आज हामी साधारण भाषामा आराधना भनेको के हो त्यो बुझ्नेछौँ। साधारण भाषामा यदि बुझ्ने हो भने आराधना भनेको चाहिँ राम्रोसँग बोल्नु, गाउनु, बजाउनु, ताली बजाउनु, उफ्रनुलाई के भनिन्छ? आराधना भनिन्छ। साधारण भाषामा है, सिम्पल भाषामा चाहिँ आराधना भनेको चाहिँ नाच्नु, गाउनु, बजाउनु, उफ्राउनु। कतिपटक हामी बोल्छौँ नि होइन, जस्तै अघि हामीले भजन गायौँ, त्योभन्दा पहिला हल्का बोलियो होला, प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँ कति असल हुनुहुन्छ, तपाईँ कति अनुग्रही हुनुहुन्छ, तपाईँ कति दयालु हुनुहुन्छ, तपाईँले मलाई चुन्नुभयो, तपाईँले मलाई प्रेम गर्नुभयो, तपाईँले मलाई संसारबाट चुन्नुभयो र छुट्याउनु भयो, अलग गर्नुभयो, तपाईँले मलाई निको पार्नुभयो भनेर विभिन्न किसिमका हामी शब्दहरू बोल्छौँ नि। त्यो मिठा मिठा शब्दहरू बोलेर पनि हामी आराधना गर्न सक्छौँ। नाचेर, गुणगान गाएर, परमेश्वरको कार्यहरूको वर्णन गरेर हामी के गर्न सक्छौँ? आराधना हामी गर्न सक्छौँ। अनि अर्को कुरा के छ भन्दा परमेश्वरको भय मानेर पनि हामी आराधना गर्न सक्छौँ। आमेन। जस्तै मानौ हामी चर्चमा नाच्छौँ, गाउँछौँ, परमेश्वरलाई आराधना दिन्छौँ, तर हामी रोडमा त नाच्ने यस्तो उफ्रेर हिँड्न त सक्दैनौँ होइन, रोडमा पुरा गाउँदै त हामी हिँड्न सक्दैनौँ, तर हामी बाटोमा हिँड्दै गर्दा पनि परमेश्वरको आराधना गर्न सक्छौँ। आमेन। त्यो कसरी त भन्दा परमेश्वरको गुणगान गाएर, परमेश्वरको भय मानेर। जस्तै हामी बाटोमा हिँड्दै गर्दा हामी चाहिँ गलत काम गर्नुभन्दा पहिला, गलत सोच्नुभन्दा पहिला, गलत हेर्नुभन्दा पहिला, ओहो म त सच्चा आराधक हो। आमेन। म चाहिँ आत्मा र सत्यतामा परमेश्वरको आराधना गर्ने व्यक्ति हो। मैले चाहिँ नराम्रो हेर्न मिल्दैन है, मैले नराम्रो बोल्न मिल्दैन है, मैले नराम्रो सोच्न मिल्दैन है भनेर जब हामी परमेश्वरको डर भय मान्छौँ नि, त्यो पनि आराधना हो है त। आमेन। कतिपय मान्छेलाई आराधना भनेको चाहिँ भजन गाउनु, नाच्नु, गाउनुलाई मात्रै आराधना सोचिरहेको हुन्छ, तर होइन। अर्को एउटा अर्थमा के छ, परमेश्वरको डर र भय मान्नु पनि के हो? आराधना हो। आमेन, हालेलुया। अनि परमेश्वरको अगाडि नम्र हुनु। नम्र भनेको के हो? मिठो बोलेर जय मसीह सन्चै हुनुहुन्छ भन्ने मात्रै नम्रता होइन, हर पल हर घडी परमेश्वरको अगाडि नम्रता देखाउनु। आमेन। बाइबलमा के भन्छ? जो मान्छे ठुलो हुन चाहन्छ त्यो पहिला परमेश्वरमा चाहिँ सेवक बनोस्। आमेन। सेवक बनोस्, किनभने येशू प्रभु के हुनुहुन्थ्यो? स्वर्ग अनि पृथ्वीको मालिक हुनुहुन्थ्यो, परमेश्वरको सन्तान हुनुहुन्थ्यो, तर उहाँ के भएर आउनुभयो? पुत्र भएर आउनुभयो, संसारमा मानिस भएर आउनुभयो। अनि मानिस भएर आएर एउटा राजा भएर राज गरेर बस्नु भएन। उहाँ के गर्नुभयो त भन्दाखेरि उहाँ सबैभन्दा तल होचिनुभयो। आमेन। जब उहाँ सबैभन्दा तल होचिनुभयो, आज सबै व्यक्तिभन्दा माथि हुनुहुन्छ। सबैले उहाँको नाउँमा आराधना गर्नुपर्छ। आमेन। यदि परमेश्वर पितालाई कसैले सम्झिन चाहन्छ भने पनि उहाँको नाउँद्वारा सम्झिनुपर्छ। आमेन। यदि परमेश्वर पितालाई कसैले धन्यवाद दिन्छ भने पनि येशूको नाउँमा धन्यवाद दिन्छ। आमेन। यदि कसैले केही कुरा माग्छ भने पनि येशूको नाउँमा माग्छ। आमेन। उहाँले के भन्नुभएको छ? यदि संसारमा तिमीलाई केही कुरा चाहिएको छ भने पितासँग पहिला माग्नुभन्दा पहिला चाहिँ येशू प्रभुको नाउँमा माग। आमेन, हालेलुया। त्यो किन भयो त भन्दा उहाँ साँचो रूपमा नम्र हुनुभयो। आमेन। उहाँ साँचो रूपमा नम्र हुनुभयो। जब हामी नम्र हुन्छौँ नि त्यो व्यक्तिको असल आराधना त्यही हो। आमेन। जब हामी प्रभुको भय मान्छौँ नि त्यो असल आराधना हो। आमेन। अघि हामी कति मिनट यहाँ आराधना गऱ्यौँ? 5-10 मिनट। त्यो 5-10 मिनटको आराधना पनि आराधना हो, तर बेस्ट आराधना भनेको परमेश्वरको डर र भय मान्नु हो। आमेन, हालेलुया। अघि नै मैले भने साधारण अर्थमा आराधना भनेको नाच्नु गाउनु, राम्रो अर्थमा परमेश्वरको गुणगान गाउनु, परमेश्वरको प्रशंसा गर्नु, परमेश्वरका कुराहरूको गर्नुभएका कार्यहरूको वर्णन गर्नु पनि के हो? आराधना हो। तर अर्को आराधना पनि के हो भन्दा परमेश्वरको डर मान्नु, भय मान्नु, परमेश्वरमा नम्रताको जीवन जिउन चाहनु। आमेन, हालेलुया। जब हामी नम्र भएर जीवन जिउँछौँ परमेश्वरले हामीलाई आफै उठाउनुहुन्छ। आमेन, हालेलुया। आज हामी सिक्दैछौँ साँचो आराधना भनेको के हो? साँचो आराधना भनेको यही हो जो प्रभुको डर भय मानेर, प्रभुको आदरमा, प्रभुको बाटोमा हिँडेर, प्रभुको प्रशंसा गरेर प्रभुको अगाडि झुक्नु। नम्र हुनु भनेको शिरलाई झुकाउनु मात्रै नम्र होइन, बोली व्यवहार र वचनले पनि के हुनु पर्यो? नम्र हुनु पर्यो। आमेन, हालेलुया, हालेलुया। अनि अर्को भाषामा भन्दाखेरि आराधना भनेको कसरी गर्न सकिन्छ भन्दा तनले, मनले, धनले। कसरी? तनले, मनले, धनले। हामी एउटा भजन छ नि, लिनुहोस् धन अर्पण छ, लिनुहोस् धन चढाउँछ, लिनुहोस् मन भन्ने छ नि एउटा। पिता तपाईँकै हौ, तपाईँकै हौ भन्छ नि। त्यो गाएर होइन के आराधनामा जस्तै लिनुहोस् धन भनेर आराधना गाउने होइन, हामी तनले, मनले, धनले परमेश्वरको आराधना गर्नुपर्छ। आमेन, हालेलुया। त्यो तनले, मनले, धनले भनेको के हो त भन्दाखेरि परिआएको खण्डमा हामीसँग भएको पैसा दिन पनि रेडी हुनु पर्यो। आमेन, हालेलुया। परिआएको खण्डमा आज जस्तै मानौ अब यिनीहरू काम गरिरहेछन् होइन, उनीहरूलाई स्यालेरी दिएको छैन, पछाडि हुनुहुन्छ कतिजना वार्डेनहरू, कसैलाई तलब दिएको छैन, कतिजना यहाँ काम गर्नेहरू हुनुहुन्छ उहाँहरूलाई तलब दिएको छैन, उहाँहरूले तनले परमेश्वरको आराधना गरिराख्नु भएको छ। आमेन। कतिजना हुनुहुन्छ जो कमाउनुहुन्छ तर उहाँहरूले आफ्नो धनले, आफ्नो पैसाले सेवा गरिराख्नु भएको छ। आमेन, हालेलुया। अनि मनदेखि, हालेलुया। मैले भन्न खोजेको बुझ्नुभयो? हामी शनिबारको दिनमा चर्चको अगाडि आउँछौँ, आराधना गर्छौँ, नाच्छौँ, गाउँछौँ, तर परिआएको खण्डमा प्रभुको लागि मर्न तयार हुँदैनौँ, प्रभुको लागि दिन तयार हुँदैनौँ भने त्यो साँचो आराधक होइन। तर हामी कस्तो आराधक हो भने साँचो र सत्य आराधक हो। आमेन। हामी परिआएको खण्डमा प्रभुको लागि धन दिन पनि रेडी, प्रभुको लागि मन दिन पनि रेडी, तन दिन पनि रेडी। आमेन। भन्न खोजेको के हो? मर्न पनि रेडी। येशू प्रभुका चेलाहरू जो साँचो आराधक थिए उनीहरूले के गरे? परमेश्वरको लागि आफ्नो घर सबै भएको जग्गा जमिन बेचेर प्रभुको लागि सेवा गरे। यति लास्टमा सकिएन भने आफ्नो प्राणै दिएर उनीहरूले प्रभुको लागि आराधना गरे। आमेन। आज कतिपटक मान्छेलाई आराधना भन्दा बित्तिकै ओ क्वायर गुरुमा बस्न पाएन, गाउन पाएन, यो ऊ भनेर कतिपटक तछाड मछाड भइरहेको हुन्छ। किनभने म त्यहाँ गएर अगाडि बस्यो भने आराधक हुँ, म गाउँछु नि त राम्रो, म बजाउँछु नि त राम्रो भन्ने हुन्छ। तर साँचो आराधक त्यो हो जसले चाहिँ तनले, मनले र धनले परमेश्वरलाई उचाल्दछ। हालेलुया। सबैले भन्नुहोस् त, म पनि साँचो आराधक हुँ। म परमेश्वरलाई तनले, मनले, धनले आराधना गर्नेछु, आराधना गर्नेछु, आराधना गर्नेछु, आराधना गर्नेछु। हालेलुया। रोमी 12:1 यसो लेखिएको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर आफ्नो शरीरलाई। हालेलुया, हालेलुया। भजन गाएर हात उठाउनु मात्र होइन, हामीले आफ्नो यो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर्नु पनि के हो? आराधना हो। भन्नु खोजे बुझ्नुभयो? हामीले पवित्रतामा जीवन जिउनु पनि आराधना हो। आमेन। हामी चाहिँ चर्चको अगाडि आएर भजन गाउँछौँ, कोरस गाउँछौँ, नाच्छौँ, गाउँछौँ, तर हामी व्यभिचारमा पर्छौँ। हामी अगाडि आउँछौँ, नाच्छौँ, गाउँछौँ, अरूलाई नराम्रो शब्दले गाली गर्छौँ। अगाडि आएर प्रभुको लागि मिठो गीत गाएर परमेश्वरलाई उचाल्छौँ, अरूलाई नराम्रो नजरले हेर्छौँ भने त्यो चाहिँ साँचो आराधक होइन। यहाँ के भन्छ? आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर। आमेन। त्यो के हो? साँचो आराधना हो। आमेन। हालेलुया, हालेलुया। परमेश्वरको लागि जब तपाईँले यति मात्रै गर्ने इच्छा गर्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई धेरै माथि लिएर जानुहुन्छ। आमेन। हामी आराधनामा नाच्ने गाउने मात्र होइन, हाम्रो सोच विचारमा पनि, हाम्रो बोलीमा, हेराइमा पनि परमेश्वरलाई जब हामी आराधना गर्छौँ, परमेश्वरले हामीलाई उठाउनुहुन्छ। आमेन, हालेलुया। यहाँ त्यही भन्छ, हामी साँचो आराधकहरूले चाहिँ परमेश्वरलाई तनले, मनले, धनले, यहाँ के भन्छ? आफ्नो शरीरलाई अर्पण गर। अब धनको बारेमा धेरै छ, हैन? कति ठाउँमा अब प्रेरितहरूले पछाडि हेऱ्यो भने त उनीहरूले आफ्नो सर्वस्व बेच्थे भन्छ क्या। जस्तै हुन्छ नि, मानौ जग्गा बेच्ने अनि प्रभुको लागि कामको लागि दिने, सबै दिने, आफ्नो घर बेचेर दिने। आफ्नो त उनीहरूको घरै हुन्थेन, जहाँ गयो त्यही खान्थे उनीहरूले। भन्न खोजेको उनीहरूले धनले पनि परमेश्वरको आराधना गरे अनि यो शरीरले पनि आराधना गरे। पावलले त अझ विवाहै गरेनन् परमेश्वरको लागि, होइन? अनि अर्को कुरा के छ भन्दाखेरि उनीहरूले आफ्नो यो शरीरले लास्टमा गएर सबै कुरा सिद्धाइसक्यो, यो शरीरलाई नै प्रभुको लागि हुन्छ नि काटिनलाई मारिनलाई पनि अर्पण गरे। भन्न खोजेको साँचो आराधना त्यो। यसको मतलब अब फेरि हामी भोलिदेखि मर्न तयार हुने, मर्नै जाने भनेको होइन, हामीलाई कसले मार्न आउँछ र, होइन? भन्न खोजेको परी आएको खण्डमा मर्न पनि तयार भने, तर त्यत्तिकै किन मर्ने त नि? परी आएको खण्डमा यदि हामीले साँचो तनले मनले परमेश्वरलाई आदर गर्छौँ भने त्यो पनि आराधना हो। आमेन, हालेलुया। तर उनी के भए? त्यो साँचो आराधनामा पास भए। आमेन। उनले आफ्नो के गरे? धनले, तनले, मनले। त्यो धनले पनि आफ्नो बच्चालाई किन्न सकिँदैन, होइन? उनले सारा हृदयले चाहिँ के गर्न सके? आफ्नो बच्चालाई परमेश्वरको लागि दिन तयार भए। तपाईँलाई थाहा छ, अब्राहमलाई बोलेको 3 दिन लाग्थ्यो त्यो मोरियाको डाँडामा काट्न जानको लागि। परमेश्वरले सोच्ने टाइम पनि दिनुभएको थियो। आमेन। कतिपल्ट हुन्छ नि, म यो दिन्छु भनेर हामी फ्याट्टै बोल्छौँ अनि बोल्दा बित्तिकै दियो भने त ठिकै छ, 2-3 दिन 1-2 महिना हामी रोक्यो भने बिस्तारै लोभ लाग्न थाल्छ नि त मान्छेहरूलाई, होइन? उनलाई 3 दिनसम्म त हो मेरो बच्चा भनेर माया लागेर नदिन पनि सक्थे, तर साँचो आराधक भएको भएर उनले दिन तयार भए। आमेन। साँचो आराधना भनेको त्यो प्रभुको डर भए मान्ने, प्रभुको लागि दिनु परे पनि रेडी हुने। आमेन, हालेलुया। त्यो गाउनु नाच्नु त छँदैछ, त्यो चाहिँ हामीले गर्नु नै पर्छ, हरदम हर घडी परमेश्वरलाई गर्नु नै पर्छ। आमेन, हालेलुया। तर साँचो आराधना भनेको त्यही हो, परमेश्वरको डर मान्ने, परमेश्वरको भय मान्ने, परमेश्वरको इच्छा पुरा गर्ने। आमेन, हालेलुया। अब अर्को कुरा छ, आराधना चाहिँ कसले गर्ने? कतिजनाको पहिला मेरो पनि सोच थियो, आराधना भनेको चाहिँ अब अगाडि पुलपिटमा जानको लागि, आराधना गर्नको लागि जवान जवान केटाकेटीहरू हुनुपर्छ, अलिकति उमेर नागेकोहरूले चाहिँ आराधना गर्न मिल्दैन भन्ने टाइपको मेरो सोच थियो। तर होइन, आराधना चाहिँ हामी जसले पनि गर्न सक्छौँ। आमेन। जसले पनि गर्न सक्छौँ, बच्चाले गर्न सक्छौँ, बुढोले गर्न सक्छौँ, जवानले गर्न सक्छौँ। आमेन। अहिले हाम्रो क्वायर ग्रुपमा म पनि बसिरहेको हुन्छु अनि मेरो एउटा अठोट के छ भने, म बुढो भएर जबसम्म अगाडि जान सक्छु नि तबसम्म म आराधना गर्छु। आमेन। भन्न खोजेको त्यहाँ मात्र होइन है, घरमा पनि आराधना गर्छु। यसको मतलब भन्न खोजेको के हो त भन्दाखेरि, एक दिन मलाई एकजना हाम्रो चर्चको लिडरले के भन्नुभयो भने, पास्टर आमा हजुर चाहिँ पास्टर भइसक्नुभयो, पास्टर आमा हो होइन, हजुर चाहिँ खादा सादा लगाएर टक्क लगाएर सोफामा बस्नुहोस्, अगाडि गएर त केटाकेटी गाउने छँदैछन् नि भन्नुभएको थियो के। अनि मैले त्यति बेला के भने भने, अरूको लागि म पास्टर आमा भए पनि परमेश्वरको लागि कुनै पनि पोस्ट छैन। आमेन। म चाहिँ परमेश्वरको आराधना गर्छु। आमेन। हामी चाहिँ कहिले पनि ठुलो सानो भनेर हाम्रो नजरबाट हामी हेरौँला, उहाँ ठुलो हुनुहुन्छ, उहाँ सानो हुनुहुन्छ भनौँला, तर परमेश्वरको नजरमा हामी सब बराबर छौँ। आमेन। त्यो भएर हामी जहिले पनि जहाँ पनि जस्तो अवस्थामा पनि परमेश्वरको आराधना गर्नलाई रेडी हुनुपर्छ। अनि आराधना गर्नलाई उमेरले छेक्दैन। आमेन। परमेश्वरको आराधना गर्नको लागि उमेरले छेक्दैन, परमेश्वरको आराधना गर्नको लागि पढाइ लेखाइले छेक्दैन, परमेश्वरको आराधना गर्नको लागि धन सम्पत्तिले छेक्दैन। हामी जस्तो सुकै अवस्थामा पनि परमेश्वरको आराधना गर्नुपर्छ। हालेलुया। सबैले भन्नुहोस् त, म परमेश्वरको आराधक हो, म परमेश्वरको आराधक हो, म जहिले पनि परमेश्वरको आराधना गर्नेछु, म जहिले पनि परमेश्वरको आराधना गर्छु। तर पुरानो नियममा यस्तो थिएन। पुरानो नियममा चाहिँ अभिषिक्त जनले जो जो परमेश्वरबाट चुनिएका छन् तिनीहरूले मात्रै परमेश्वरको आराधना गर्न पाउँथे। तर अहिले हामी के भइसकेका छौँ? पवित्र आत्माको मन्दिर भएको भएर, पवित्र आत्मा परमेश्वर हामीभित्र बास गर्ने भएको भएर हामी हरदम हर घडी जति बेला पनि जहाँ पनि जस्तो सुकै अवस्थामा पनि हामी जसले पनि के गर्न सक्छौँ? आराधना गर्न सक्छौँ। हालेलुया, हालेलुया, हालेलुया। हामी निकाल्नेछौँ पहिलो पत्रुस 2:9, First Peter chapter 2:9 verse.
पहिलो पत्रुस 2:9 यस्तो लेखिएको छ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजाहारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक।
आमेन।
हामी सबैलाई परमेश्वरले राजकीय पुजारीगिरी बनाउनु भयो, पवित्र जाति बनाउनु भयो, हामीहरूलाई उदेकको ज्योतिमा सारेर ल्याउनु भयो। किन भन्दाखेरि उहाँको आज आश्चर्य कर्मको वर्णन गर्नको लागि। आमेन। भन्न खोजेको कसलाई? हामी सबैलाई, जसले उहाँलाई ग्रहण गरेको छ येशू प्रभुलाई, ती येशू प्रभुलाई ग्रहण गरेका हरेकले, चाहे ठुलो सानो बुढो बालक जस्तो सुकै होस्, ती सबैले चाहिँ परमेश्वरको आश्चर्य कर्मको वर्णन गर्न सक्छ। आमेन, आमेन। हरेक सास हुने हरेक प्राणीले, कतिपल्ट पास्टर बाबा भन्नुहुन्छ हाम्रो डाँडाको माथि प्रार्थनाको घर छ, तपाईँहरू कहिले जान सक्नुहुन्छ है, त्यहाँ कुनै दिनमा हुन्छ नि त्यो छुट्टी टाइम परे घुम्न जान सक्नुहुन्छ। त्यहाँ चाहिँ माथि डाँडामा छ, वरिपरि जङ्गल छ, अनि त्यहाँ जङ्गलमा चराहरू चिरिबिरी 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 गरेर आउँछ। अनि पास्टरले भन्नुहुन्छ हेर यिनीहरू आराधना गर्दैछन् परमेश्वरको। भन्न खोजेको बाइबलमा के छ? सास हुने हरेक प्राणीले परमप्रभुको आराधना गर्नुपर्छ। आमेन। भने हामी मानिसहरू त झन् धेरै आराधना गर्नुपर्छ। आमेन। हामी मानिसहरू त परमेश्वरको झन् धेरै आराधना गर्नुपर्छ। हामीमा कुनै पनि उमेर छुट्याइएको छैन, कुनै पनि कुराले हामीलाई रोक्न सक्दैन, किनभने हामी हरेक परमेश्वरको आश्चर्य कर्मको वर्णन गर्नको लागि परमेश्वरले हामीलाई चुन्नु भएको छ। आमेन। हालेलुया, हालेलुया। अनि अर्को कुरा छ, आराधना हामीले किन गर्ने त? तपाईँलाई के लाग्छ भन्नुहोस् त, आराधना तपाईँहरू किन गर्नुहुन्छ? परमेश्वरको महिमा गर्नलाई। अरू? हजुर, बन्धनहरू तोड्नलाई। अरू? परमेश्वरसँग गहिरो बातचित गर्नलाई। अरू? येशू प्रभुसँग भेट्नलाई। अरू? हजुर, के भने? परमेश्वरलाई महिमा गर्नलाई। अरू? यति नै होइन? ठिक। किन भन्दा उहाँले भन्नुभयो हामी जस्तो तुच्छ पापी थियौँ है, अहिले छैनौँ फेरि, किनभने उहाँले हाम्रो सबै पापको लागि नै संसारमा आउनुभयो। आमेन। उहाँले हाम्रो त्यो सबै पापलाई मेटाइदिनु भयो, त्यो कारणले हामी उहाँको आराधना गर्छौँ। आमेन। अनि उहाँले भन्नुभयो प्रभुको आराधना गर्नको लागि अथवा महिमा गर्नको लागि, उहाँले पनि त्यही भन्नुभयो। सबैले भन्नुभयो एकदमै राम्रो भन्नुभयो, बन्धनहरू के के भन्नुभएको थिएन, जसले जे जे भन्नुभयो नि सबै एकदम ठिक भन्नुभयो। आमेन। एक नम्बरमा छ सारा पृथ्वीका उहाँ चाहिँ राजा हुनुहुन्छ। आमेन। हामी आराधना किन गर्छौँ भन्दा परमेश्वर राजाहरूका राजा हुनुहुन्छ, त्यो कारणले हामी आराधना गर्दछौँ। आमेन। परमेश्वर राजाहरूका राजा हुनुहुन्छ, त्यो कारण हामी आराधना गर्दछौँ। परमेश्वरले हामीलाई सबै बन्धनबाट छुटाउनु भयो, हामी त्यो कारणले उहाँको आराधना गर्छौँ। उहाँको के छ त भन्दाखेरि गर्नुभएका सम्पूर्ण असल कार्यहरूको लागि, कतिपल्ट हामी मरेका थियौँ, हामी कतिपटक होइन निराशामा थियौँ, रोगमा थियौँ, पापमा थियौँ, दलदलमा थियौँ, त्यो कुराबाट निकाल्नुभयो, त्यो कारणले हामी उहाँको आराधना गर्दछौँ। आमेन। अनि अर्को कुरा छ वचनमा प्रशंसा गर भनेर आज्ञा दिएको छ। आमेन। हामी संसारका मानिसहरूलाई परमेश्वरले के कारणले बनाउनु भयो त भन्दा उहाँसँग रहनको लागि र उहाँको आराधना गर्नलाई बनाउनु भयो। आमेन। हालेलुया। सबैभन्दा त उहाँसँग रहनको लागि र उहाँलाई आराधना गर्नको लागि परमेश्वरले हामीलाई बनाउनु भयो। आमेन। हालेलुया। हामी पढ्न सक्छौँ भजन सङ्ग्रह 47:7, Psalms chapter 47 verse 7।
भजनसङ्ग्रह 47:7 यसरी लेखिएको छ, किनकि सारा पृथ्वीका राजा परमेश्वर नै हुनुहुन्छ, उहाँको निम्ति प्रशंसाको एउटा भजन गाओ।
हालेलुया। प्रशंसाको योग्य राजाहरूका राजा हुनुहुन्छ। आमेन। अर्को छ भजन सङ्ग्रह 149:1, Psalms 149 verse 1।
भजन सङ्ग्रह 149 अध्यायको 1 पदमा यसरी लेखिएको छ, हलेलुया, परमप्रभुको निम्ति एउटा नयाँ भजन गाओ, पवित्र जनहरूको समुदायमा उहाँको प्रशंसा गर।
आमेन। भन्नु खोजेको परमेश्वरको प्रशंसा गर, यो के हो? आज्ञा हो। गर भन्नुभएको छ नि त उहाँले। गर्न मन लागे गर, आराधना गर्न मन लागे नगर भन्नुभएको छ। सबको समुदायको सामुन्ने प्रशंसा गर भन्नुभएको छ। आमेन। भन्न खोजेपछि परमेश्वरले आज्ञा दिनुभएको छ, यो गर, आराधना गर्नै पर्छ। आमेन। हामी के हौँ? आराधक हौँ। आमेन। हामी परमेश्वरका छोराछोरी पनि हौँ र उहाँको हामी आराधकहरू पनि हौँ। आमेन। अनि अर्को छ उहाँ चाहिँ प्रशंसाको योग्य हुनुहुन्छ। आमेन। दोस्रो सामुएल 22:4 यसो लेखेको छ है, म परमप्रभुलाई पुकार्छु जो प्रशंसाको योग्य हुनुहुन्छ। आमेन। अनि म मेरा शत्रुहरूबाट बचाइनेछु।
एउटा कुरा के थियो, उहाँ योग्यको हुनुहुन्थ्यो, त्यो भएर हामीले उहाँको आराधना गर्छौँ। अर्को कुरा, उहाँको आराधना गरिसकेपछि हामी बचाइन्छौँ। आमेन। आराधनामा बन्धनहरू तोडिन्छ, आराधनामा रोगहरू निको हुन्छ, आराधनामा परमेश्वरको उपस्थिति हुन्छ। आमेन। आराधनाले हामीलाई परमेश्वरको झन नजिक लिएर जान्छ। आमेन, हालेलुया। यदि हामी परमेश्वरमा लामो आयु बाँच्न चाहन्छौँ भने, कुनै समस्यामा पर्न चाहन्नौँ भने हामी दिनरात उहाँको आराधना गरौँ। केमा? आराधनामा आत्मा र सत्यतामा उहाँको आराधना गरौँ। आमेन। अनि अर्को कुरा चाहिँ आराधना गर्न, किनभने उहाँको भलाइको कामको लागि उहाँलाई हामी आराधना गरौँ, उहाँको महानताको कुराको लागि हामी उहाँलाई आराधना गर्छौँ। आमेन। अनि अर्को कुरा चाहिँ अघि नै कसले भन्दै थियो यो कुरा, आराधनामा परमेश्वरको बास हुन्छ। आमेन। जब हामी आराधना गर्छौँ नि, त्यहाँ चाहिँ परमेश्वरको बास हुन्छ। जहाँ हामी गनगन गर्छौँ, जहाँ हामी झगडा गर्छौँ, जहाँ हामी निराशाका कुरा गर्छौँ, त्यहाँ शैतानको बास हुन्छ भने जहाँ हामी परमेश्वरको प्रशंसा र आराधना गर्छौँ त्यो ठाउँमा परमेश्वरको बास हुन्छ। आमेन, हालेलुया। जब हामी परमेश्वरको लागि गाउँछौँ, नाच्छौँ, असल कुराहरूले परमेश्वरको प्रशंसा गर्छौँ, त्यो बीचमा, हाम्रो बीचमा परमेश्वर आउनुहुन्छ। आमेन। परमेश्वर हामीसँग आउनुहुन्छ। आमेन, हालेलुया। इम्मानुएल उहाँको नाउँ हो, उहाँ हामी बीचमा हुनुहुन्छ। जब हामी आराधना गर्छौँ, परमेश्वर हाम्रो बीचमा आउनुहुन्छ। हालेलुया। अनि अर्को कुरा छ, आराधना गर्नेले सामर्थ पाउँछ, शक्ति पाउँछ है। जसले आराधना गर्छ त्यो शक्तिशाली हुन्छ। आमेन, हालेलुया। जो व्यक्ति परमेश्वरमा दिन रात आराधना गर्छ त्यो व्यक्ति शक्तिशाली हुन्छ। आमेन, हालेलुया। अनि अर्को कुरा छ, आराधनाले हाम्रो प्रार्थनाको उत्तर ल्याउँछ। हिजो हामीले प्रार्थनाको बारेमा सिक्यौँ होइन। जब हामी धेरै आराधना गर्छौँ नि, माग्नुभन्दा पनि परमेश्वरमा धेरै धन्यवादी भएर आराधना गरिरहन्छौँ, बरु केही माग्दैनौँ, सबै कुराको लागि हामी परमेश्वरमा धन्यवाद, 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 धन्यवाद भनेर जब हामी परमेश्वरमा धन्यवादी हुन्छौँ नि, परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। आमेन। त्यो भएर हामी सबैजना आराधक हुन आवश्यक छ है। कतिजनालाई पास्टर हुन मनपर्छ, कतिजनालाई प्रेरित, कतिजनालाई शिक्षक, कतिजनालाई अगमवक्ता, तर त्योभन्दा पहिला हामी साँचो आराधक हुनुपर्छ। आमेन। जब हामी साँचो आराधक हुन्छौँ, बिस्तारै अरू कुरा त परमेश्वरले बनाउनुहुन्छ। हामीहरू त पोस्ट मात्रै हो, तर परमेश्वरमा चाहिँ हामी साँचो आराधक हुनुपर्छ। आमेन, हालेलुया। अनि अर्को कुरा चाहिँ आराधनाले विजय ल्याउँछ। आमेन। दोस्रो इतिहासको 20 अध्यायमा यहाँ लेखेको छ, यहाँ एउटा घटना छ, यहोशापात राजा मोआब र अम्मोनीहरूलाई जितेका भन्ने एउटा घटना छ। तपाईँले यो घटनालाई मजाले पढ्नुहोस् है, पछि दोस्रो इतिहास 20 अध्यायलाई मजाले पढ्नुहोस्। यहाँ के छ त भन्दाखेरि एउटा राजा छन् यहोशापात राजा, तिनको विरुद्धमा अरू तीनवटा देशका, अब देशका भनौँ होइन, तीनवटा जाति मिलेर लडाइँ गर्न आउँदैछ भने तपाईँ के गर्नुहुन्छ? आफू पनि रेडी हुनु पऱ्यो नि त लड्नुको लागि होइन। के के छ यताउता लट्ठी सट्ठी ढुङ्गा सुङ्गा छ कि कोही आफ्ना साथी छन् कि बोलाउनु पऱ्यो नि होइन, नत्र त फेरि खतरा हुन्छ, पिटिहाल्छ नि, हो कि होइन भन्नुहोस् त। यहाँ पनि त्यस्तै घटना भएको छ। योसापात राजाको विरुद्धमा तीनवटा ठाउँका व्यक्तिहरू एक भएर लड्न आउँदैछन् एउटा राज्यको विरुद्धमा। अनि जब यो घटनाको कुरा यो योसापात राजाले थाहा पायो, मेरो विरुद्धमा मान्छेहरू षड्यन्त्र रचेर लड्न आउँदैछन् भन्ने थाहा पाए, उस्तै राजा भएको भए के गर्थे भने छिटो छिटो गएर सेनाहरूलाई तयार गर्थे। कहाँ छन् सेनाहरू, ल छिटो तयारीमा आऊ भन्थ्यो होला क्या। ल तयारी हो, अब हामी लड्नु पर्यो, हाम्रो विरुद्धमा आउँदैछन्, हामी पनि हात हतियार उठाउनु पर्यो भनेर उठाउँथ्यो होला। तर यिनले के गरे? परमेश्वरको अगुवाई खोजे। आमेन, हालेलुया। परमेश्वरको उपस्थितिमा गए, परमेश्वरलाई खोज्ने, परमेश्वरको आवाजलाई सुन्ने कोसिस गरे। अनि त्यो सुन्दै गर्दा तपाईँले पुरै पढ्नुहोस् है, यहाँ परमेश्वर बोल्नु भएको छ, तिमीहरू नडराऊ, तिमीहरूको पक्षमा म लड्नेछु, तिमीहरू जित्नेछौ भन्नुभएको छ। आमेन। अनि त्यो जित्नेछौ भन्दै गर्दा हामी 21मा हेरौँ। 21मा हेऱ्यौँ भने यहाँ के छ त भन्दाखेरि दोस्रो इतिहास 20:21 मानिसहरूसित सल्लाह गरेपछि तिनले कतिजना परमप्रभुको स्तुतिगान र उहाँका पवित्रताको प्रतापको प्रशंसा गर्न सेनाको अघि अघि गएर गाउनलाई नियुक्त गरे। अनि तिनीहरूले यसो भनेर गाए, परमप्रभुलाई धन्यवाद दियो, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। अनि 22मा भन्छ, तिनीहरूका प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै परमप्रभुले यहूदासँग युद्ध गर्न आएका अम्मोनी, मोआबी र सेईर पर्वतका मानिसहरूलाई अल्मलाइदिनु भयो र उनीहरू परास्त भए। हालेलुया, हालेलुया, हालेलुया।
यहाँ हेर्नु है, यहाँ लडाइँ गर्न आएको छ। सबैभन्दा पहिला सिपालु सिपाहीहरूलाई लाउनु पर्ने थियो, जोसँग महँगो एकदमै पावरफुल हतियार छ, जोसँग हात हतियार चलाउन सक्ने सिप छ, ती व्यक्तिहरूलाई सबैभन्दा अगाडि लगाउनु पर्ने। तर यी योशापात राजाले के गरेका छन्? सबैभन्दा पहिला आराधना गर्ने व्यक्तिहरूलाई लगाएका छन्। आमेन, हालेलुया। आराधनाले हामीलाई विजय दिन्छ है। कतिपटक यो यसरी हेर्दाखेरि मूर्खता जस्तो हो क्या। जस्तै बाहिर चाहिँ 10-12 केटाहरू पुरा हातमा यत्रो मोटो मोटो लट्ठी ल्याएर आएको छ, तर हामी चाहिँ यहाँ पुरा हालेलुया भन्दै गयो भने हेर्दा एउटा के छ, मूर्खता जस्तो छ, हो कि होइन भन्नुहोस् त? यहाँ चाहिँ 3वटा ठाउँका मानिसहरू जम्मा भएर योशापात राजा गर्ने भनेर मान्छेहरू आएका छन्, तर त्यहाँ के गरिरहेछन्? योशापात राजाले अगाडि आराधना गर्ने मान्छेलाई लगाइरहेछन्। हामीहरू जस्तो भइदिएको भए एउटा कल्पना गर्नुहोस् है, सबैभन्दा पहिला बम बारुद चल्ने पिटाइ खाने ठाउँमा चाहिँ तिमीहरू अगाडि जब आराधना गर्ने भनेको भए कहाँ जाने, हावामा लडाइँ गर्ने पो जानु पर्यो भन्थ्यो होला क्या। तर उनीहरू कति विश्वासको साथमा अगाडि गएर परमेश्वरको स्तुति गाइरहेको छन्। आमेन, हालेलुया। जब उनीहरूले परमेश्वरलाई धन्यवाद दिए नि, यो पुरै पढ्नुहोस् है, मैले पुरै नपढेको टाइम लाग्छ भनेर है। जब उनीहरूले अगाडि अगाडि गएर परमेश्वरलाई धन्यवाद दिए नि, धन्यवाद दिँदै गर्दा उनीहरू विजयी भए। आमेन। अनि यहाँ हेऱ्यो भने ती व्यक्तिहरू अल्मलाइदिनु भयो भन्न खोजेको। जब परमेश्वरका आराधकहरूले आराधना गर्न थाले, उनीहरूलाई किन आएको हामी यहाँ? जस्तै तपाईँहरू यहाँ किन आउनुभएको? तपाईँहरू यहाँ किन आउनुभएको? पढ्न आउनुभएको नि होइन? खै किन आएको भन्नु भएन नि त, तपाईँहरूलाई थाहा छ किन आएको। तर ती लड्न आएका व्यक्तिहरू किन आएको हामी भनेर अल्मलिन थाले क्या, दिमागले कामै गर्न छोड्यो उनीहरूको। अनि उनीहरू के गर्न थाले थाहा छ? एक अर्कालाई हान्न थाले। पुरा ग्रुप भएर जाम केटा हो, त्यहाँ गएर त्यो राजालाई मार्नुपर्छ भनेर पुरा ग्याङ भएर आएकोहरू आफू आफूलाई मारिरहेछ, किनभने उनीहरूको दिमागै खलबलाइदिनु भयो परमेश्वरले। आमेन। उनीहरू आफू आफूलाई लडाइँ गरेर मर्न थाले। जब ती योशापातका राजाहरूको सैनिकहरू, ती व्यक्तिहरू त्यो ठाउँमा जहाँ लडाइँ हुने ठाउँ थियो नि, त्यो ठाउँमा पुगे। त्यो ठाउँमा पुग्दासम्म त त्यहाँ उनीहरूका शत्रुहरू सबै मरिसकेका थिए। हालेलुया, हालेलुया। जब तपाईँले र मैले परमेश्वरको आराधना गर्छौँ, परमेश्वरलाई आत्मा र सत्यतामा उचाल्छौँ, परमेश्वरको डर र भय मान्छौँ, साँचो आराधक हुन्छौँ, हाम्रो समस्या येशू प्रभुको नाममा हटिसकेको हुनेछ। आमेन। हामी यहाँ आराधना गर्दै गर्दा तपाईँको अभावहरू, पैसा नभएको कुराहरू, ऋणहरू, अभावहरू सबै हटिसकेको हुनेछ। आमेन। हालेलुया, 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 हालेलुया। तर त्योभन्दा पहिला हामी आत्मा र सत्यतामा के गर्नुपर्छ? परमेश्वरको आराधना गर्नुपर्छ। परमेश्वरको सम्पूर्ण हात हतियार हामीले बोक्नुपर्छ। हात हतियार भनेको भालाहरू, बन्दुकहरू होइन। परमेश्वरमा सत्यतामा जिउने, धार्मिकतामा जिउने, परमेश्वरलाई उचाल्ने काममा हामी अगाडि बढ्नुपर्छ। आमेन, हालेलुया। उहाँ कमला हुनुहुन्छ, उहाँलाई पढ्न पनि आउँदैन, बाइबल चाहिँ पढ्न आउँछ अरे प्रभुको अनुग्रहले। उहाँ हाम्रो पहिलो ब्याचमा आउनु भएको होइन, उहाँ सुनेर मात्रै है, एउटा गवाई। उहाँ लेडिज हुनुहुन्छ, एकल हुनुहुन्छ, उहाँ चाहिँ उहाँको श्रीमान छैन, उहाँलाई घरबाट निकालेको व्यक्ति आउनुभयो। वचन जब बुझ्नुभयो नि, उहाँ केही पनि नभएको मान्छे हो क्या, जहिले पनि अरूसँग माग्नुपर्ने मान्छे। अहिले उहाँले उहाँलाई भाडा हालेर ल्याउनु भएको छ। आमेन, आमेन। योभन्दा पहिला पनि अरूले ल्याउनु भएको थियो। अनि उहाँले हिजो मलाई भन्दै हुनुहुन्थ्यो, कुनै दिनमा म माग्ने व्यक्ति थिएँ, आज म दिने व्यक्ति भएको छु। आमेन, हालेलुया। किनभने आराधना के हो तपाईँलाई थाहा छ? उहाँ एकल हुनुहुन्छ, घरबाट निकालिएको, कुनै दिनमा उहाँको लागि भाडा पनि हामीले गरिदिएको होइन, जाँदाखेरि नभएर। तर अहिले उहाँले बाइबल स्कुलको लागि कति 16,000 पठाउनु भएको है, 16,000 उल्टो चर्च बाइबल स्कुलको लागि दिनुभएको है, तपाईँहरूको लागि भनेर उल्टो 16,000 उहाँले दिनुभएको। आमेन। परमेश्वरलाई ताली बजाइदिनुहोस्। किनभने जब उहाँले आराधना आत्मा र सत्यतामा गर्न थाल्नुभयो, परमेश्वरले उहाँलाई उठाउनु भयो। आमेन। उहाँलाई नगनेको क्या, हेर्दा गनिँदैन नि त उहाँलाई। अहिले पनि हेर्दाखेरि उहाँ गन्ने जस्तो देखिनुहुन्न क्या। एक ठाउँमा बिचरा यति धेरै बाइबल स्कुल पढ्ने इच्छा गर्नुभएको, तपाईँ त पढ्नै नआउँदो रहेछ, किन आउने यहाँ भनेर उहाँलाई नबोलाइदिएको मान्छे हो क्या। तर अहिले उहाँलाई हामीले चाहिँ सक्नुहुन्छ भनेर बोलायौँ, सुनेको भरमा। किन विश्वास कहाँबाट आउँछ? सुनाइबाट। अनि त्यही अनुसारको उहाँले शिक्षा पाउनुभयो, परमेश्वरलाई सत्यतामा आराधना गर्न थाल्नुभयो। आज उहाँलाई प्रभुले उठाउनु भएको छ। तपाईँलाई थाहा छ, अब भोलि उहाँ यहाँबाट जाँदै हुनुहुन्छ काठमाडौँको एउटा चर्चमा उहाँलाई वचन बोल्न पठाएको छ, हेर्नु है। त्यही भएर मान्छेलाई हेरेर कहिले पनि हामीले जज गर्नु हुँदैन। मान्छेले भन्दा यसको यस्तो, यो यस्तो ब्याकग्राउन्डको, यो मान्छेको त बोल्न आउँदैन, यो मान्छेलाई पढ्न आउँदैन, यो मान्छेलाई यो ऊ भन्ला। तर जब हामी परमेश्वरलाई उचाल्छौँ नि, परमेश्वरले हामीलाई उठाउनुहुन्छ। आमेन, हालेलुया। परमेश्वर उठाउने परमेश्वर हुनुहुन्छ, तर हामी चाहिँ आराधना आत्मा र सत्यतामा गर्नुपर्छ। आमेन। देखावटी होइन, मान्छे गएर हालेलुया भनेर पुरा मिठो मिठो स्वरमा गाउने, बाहिर गयो भने आया भनेर पुरा लड्नलाई तयार हुने हुनु हुँदैन। आराधना चर्चभित्र गाउनुलाई मात्र आराधना भन्दैन। आमेन। आराधना बाहिरको सिचुएसनमा पनि त्यो आराधक नै हो। आमेन। मैले भन्न खोजेको त्यो पिट्न आउने व्यक्तिहरूमाथि पनि हामीलाई विजय बनाउनु भयो, किनभने हामी आराधना गर्छौँ। आमेन। जब हामी परमेश्वरमा आराधना गर्छौँ, अहिले हाम्रो घरमा जहिले पनि, अहिले तपाईँहरूलाई हिजो पढाएर गइसकेपछि फेरि जुम सङ्गति भएको, त्यहाँ पनि वचन बोलेको, त्यहाँ पनि हिजो अहिले अब सबैजना बिजी भएको भएर मैले नै भजन कोरस गाएर मैले नै वचन बोलेको, पास्टर बा अर्को ठाउँमा प्रार्थना गर्न जानु पर्यो, राति आउनुभयो पास्टर बा, त्यहाँ अहिले हल्ला खल्ला जे भए पनि, जो भूत लागेको मान्छे आएर कराए पनि, जे भए पनि चुँ बोल्दैनन्, किनभने परमेश्वरले उनीहरूको मुखलाई चुप लगाइदिनु भयो। आमेन, हालेलुया। आज तपाईँहरूलाई यदि अभाव छ भने, तपाईँ यदि रोगमा हुनुहुन्छ भने, तपाईँलाई केही कुराको समस्या छ भने परमेश्वरलाई साँचो रूपमा आराधना गर्नुहोस्, उहाँले सबै समस्याको समाधान गरिदिनुहुनेछ। आमेन। यहाँ तल पढ्नुहोस् है, म पढिदिन्छु है त, 23मा पनि पढिदिउँ। अल्मलाई दिनुभयो र परास्त भए। अम्मोनी र मोआबीहरू सेईर पर्वतका मानिसहरूका विरुद्धमा उनीहरूलाई खत्तम गर्न र नाश गर्न उठे। तब तिनीहरूले सेईरका मानिसहरूलाई नाश गरिसके। तब तिनीहरूले आपसमा नै एक अर्कालाई अन्धाधुन्दा आक्रमण गर्न लागे। आमेन। अनि 24 भन्छ, तब यहूदाका मानिसहरू उजाड स्थानमा भएको अग्लो ठाउँमा आइपुगे र शत्रुहरूको सैन्य दललाई हेरे। तब त्यहाँ तिनीहरूले उनीहरूलाई भुइँमा मारिएर पडिरहेका देखे अनि उनीहरूमध्ये एउटै पनि उम्केको थिएन। हालेलुया, हालेलुया। भन्न खोजेको के हो भन्दाखेरि तिनीहरूलाई मार्नु पनि परेन के। भन्न खोजेको तपाईँको शत्रुसँग तपाईँ लड्नु पर्दैन, तपाईँको र मेरो लडाइँ परमेश्वरको हातमा छ। आमेन। एउटा भजन छ क्या हाम्रो, यो लडाइँ त परम प्रभुको हो भन्ने एउटा भजन छ। हाम्रो लडाइँहरू परम प्रभुको। आमेन। उहाँ आफै लड्नुहुन्छ। आमेन, हालेलुया। तर हामी चाहिँ के हुनुपर्छ? आराधना गर्ने आराधक हुनुपर्छ। भजन गाउने आराधक मात्र होइन है, साँच्चीकै प्रभुको डर मान्ने, भय मान्ने, पवित्रताको जीवन जिउन चाहने, प्रभुको लागि परिआएको खण्डमा दिन चाहने। हामीले के प्रुभ गरेका छौँ भने हामी तपाईँको साँचो आराधक हो भनेर। आमेन। आराधना गर्नु भजन गाउनु होइन, आराधना भन्नु तन मन धनले प्रभुको सेवा गर्नु, उहाँलाई उचाल्नु हो। आमेन। त्यो भएर जसले आराधना गर्छ त्यसलाई परमेश्वरले योशापात राजालाई दिएको विजय जस्तै हामीलाई पनि विजय दिनुहुन्छ। आमेन। मैले अघि भर्खर उहाँको घटना भने नि, उहाँलाई अभावबाट प्रशस्तताको जीवन दिने परमेश्वरले हामीलाई पनि गर्न सक्नुहुन्छ। आमेन। तपाईँहरूलाई पनि गर्न सक्नुहुन्छ अनि अरूलाई पनि गर्न सक्नुहुन्छ। हालेलुया। अनि अर्को घटना छ पावल र सिलासको घटना, प्रेरितको पुस्तक 16 अध्यायको 25। यहाँ हेऱ्यौँ भने के छ भन्दा परमेश्वर सबै बन्धनहरू तोड्नुहुन्छ आराधकहरूको। आमेन, हालेलुया। हामी हेरौँ है त प्रेरितको पुस्तकमा।
प्रेरित 16:25 यसरी लेखिएको छ, तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए।
हालेलुया। हेर्नुहोस् है, यो पावल र सिलास जेलमा थिए, झ्यालखानामा। झ्यालखानामा त्यो पनि कस्तो अवस्थामा थाहा छ? हातमा खुट्टामा चाहिँ त्यो एक प्रकारको ठिङ्गुरो भन्छ, त्यो हत्कडीहरू लगाइएको थियो। त्यस्तो अवस्थामा जस्तै मानौ होइन, अहिले हामी खुसी अवस्थामा नाच्दै गाउँदै परमेश्वरको आराधना गर्न सजिलो छ। अघि नै जस्तो त्यो पिट्नै आउँदा खोज्दाखेरि पनि प्रभुलाई धन्यवाद दिनु, जेलमा जाँदा पनि धन्यवाद दिन सक्नु, रोगमा पनि प्रभुलाई धन्यवाद दिन सक्नु चाहिँ गाह्रो छ, हो कि होइन? यहाँ सिलास र पावल के छन्? झ्यालखानामा छन्, पिटाइ खाएको छन्, शरीर दुखेको छ, थाकेको छन्, एकदमै दिमागमा शरीरमा उनीहरू थाकेको छन्, तर पनि उनीहरू मध्यरातमा है, आधा रात भनेको लगभग 12 बजेतिर उनीहरू आराधना गर्दैछन्। आमेन। कतिपटक मान्छेलाई सारा रात गर्न गाह्रो हुन्छ किनभने निन्द्रा लाग्छ नि, तर पावल र सिलास चाहिँ के गर्दैछन्? सारा रात प्रार्थनाको आधा रातमा 12 बजेतिर त्यो हात खुट्टामा ठिङ्गुरो लगाउँदा पनि, हत्केडी लाउँदा पनि उनीहरू नाच्दै गाउँदै प्रभुको आराधना गर्दैछन्। आमेन। उठेर नाच्न नसके तापनि उनीहरू परमेश्वरमा भजन गाएर परमेश्वरको प्रशंसा गर्दैछन्। आमेन। प्रार्थना गर्दै त्यो भएर मान्छेहरू भन्छ नि, दुःखमा सुखमा हरेक अवस्थामा प्रभुको आराधना गर्नुपर्छ हामीले। आमेन। यहाँ के छ, झ्यालखानाभित्र जेलमा पनि उनीहरूले आराधना गरेका छन्। जब उनीहरू त्यो दुःखको बेलामा प्रभुलाई आराधना गरेका छन् नि, त्यति बेला उनीहरूको बन्धनहरू तोडिएको छ। आमेन। भन्न खोजेको के हो, परमेश्वरमा हामीले आराधना सत्यतामा गऱ्यौँ भने हाम्रा बन्धनहरू पनि तोडिन्छन्। आमेन। हाम्रा शत्रुहरू मात्रै नाश हुँदैन, हाम्रो अभाव मात्रै प्रशस्तमा बदलिँदैन, हाम्रा सबै बन्धनहरू तोडिन्छन्। त्यहाँ के भयो, भुइँचालो आयो। आमेन। सबैले भन्नुहोस् त, भुइँचालो आएको छ। अनि सबै कुराहरू खैला बैला भएको छ। त्यहाँ सबै कुराहरू चाहिँ खैला बैला भएको छ। ठुलो भुइँचालो गएर झ्यालखानाका जगहरू हल्लिएर तुरुन्तै जम्मै ढोकाहरू उगारिए र सबैका बन्धनहरू खुले। अनि 27 भन्छ, झ्यालखानाका हाकिम निन्द्राबाट बिउजेर झ्यालखानाका ढोकाहरू उग्रेका देखेर कैदीहरू सबै भागिसके भन्ठानेर उनले आत्महत्या गर्ने विचारले आफ्नो तरवार थुते। तर पावलले चर्को स्वरले यसो भन्दै कराए, तपाईँले आफूलाई केही नोक्सानी नगर्नुहोस्, किनकि हामी सबै यहीँ छौँ। आमेन। उनीहरूले सोचे अब यी कैदीहरू भागे, तर उनीहरू इमान्दार भएर सत्यतामा आराधना गर्नेहरू त्यहीँ बसेका थिए। आमेन। अनि के भयो थाहा छ तपाईँलाई? उनीहरूको बन्धन मात्रै तोडिएन, त्यहाँको झ्यालखानाका हाकिमको सबै परिवारले राति 12 बजे ग्रहण गरेर बप्तिस्मा लिएको छ। आमेन। तल हेर्नुहोस् है, बप्तिस्मा लिएको कुरा चाहिँ तपाईँ 32मा पाउनुहुन्छ। तिनीहरूले उनलाई र उनको घरमा भएका जति सबैलाई प्रभुको वचन सुनाए। तब 33मा रातको त्यही घडी भनेको 12 बजे उनले तिनीहरूलाई लगेर घाउ धोइदिए अनि उनी र उनका परिवारले तुरुन्तै बप्तिस्मा लिए। आमेन। उनीहरूले ग्रहण गरे, त्यसै बप्तिस्मा लिए। तर यहाँ बप्तिस्मा भनेको चाहिँ किनभने पहिला ग्रहण हुन्छ नि त, होइन? त्यो भएको भएर मैले भन्न खोजेको के हो, परमेश्वरले हाम्रा बन्धनहरू मात्रै तोडाउनुहुन्न, परमेश्वरले मानिसको हृदयलाई परिवर्तन गरेर एकैचोटि परिवर्तन पनि गर्न सक्नुहुन्छ। आमेन, हालेलुया। तर हामी चाहिँ कस्तो हुनुपर्छ? परमेश्वरको आराधना गर्ने हुनुपर्छ। आमेन। परमेश्वरलाई उचाल्ने हुनुपर्छ। आमेन। परमेश्वरको महिमा गर्ने हुनुपर्छ। आमेन। परमेश्वरको प्रशंसा गर्ने हुनुपर्छ। आमेन। कसरी? तनले, मनले अनि धनले। आमेन। परमेश्वरको प्रशंसा तनले, मनले अनि धनले परमेश्वरलाई उचाल्ने हुनुपर्छ। हालेलुया।